लाग्यो हजुरलाई मेगा मोडर्नबाट हजुरको जुन घर बन्यो नि, हजुरलाई के कस्तो लाग्यो भनिदिनु न।
ठिकै छ।
मेगा मोडर्न हाउसिङबाट बनिएको यो अर्को कम्प्लिट भइसकेको घर है, जुन चाहिँ यो कम्पाउन्ड सहितको छ, हेर्न सक्नुहुन्छ। कम्पाउन्ड गेटदेखि लिएर यो घरको गेटको डिजाइनदेखि लिएर यो घरको डिजाइन हेर्न कति राम्रो छ घरको डिजाइन। यो त अब गेट भइहाल्यो, त्यस पछाडि यतातिर हेर्नु होला यति राम्रो छ नि होइन, घरको डिजाइन यस्तो दामी छ, बब्बालै छ हेर्दा पनि। अनि यसको लुक्सदेखि लिएर कलरदेखि लिएर यो सबै एकदमै राम्रो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नि यस्तै घर मन पर्यो भने चाहिँ कन्ट्याक्ट गर्नु है त मेगा मोडर्न हाउसिङलाई, जुन चाहिँ हाम्रो दमकको मामा चोकमा छ। अफिस पनि आएर हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। म आज हजुरहरूलाई मेगा मोडर्नबाट बनाइएको घर र कम्प्लिट भइसकेको घरको भिजिट गराउँदैछु। सो यहाँनिर अब हामी त भित्र आइसक्यौँ, आइसकेपछि हेर्न सक्नुहुन्छ कम्पाउन्ड पनि यहाँ मजाले यति ठुलो गार्डनको लागि छुट्याइसक्नु भएको रहेछ। अनि अब घरको डिजाइन त तपाईँहरूले देखिसक्नु भयो होला होइन, माथिपट्टि यसमा पनि टफन ग्लास युज गरेको छ। अनि घरको यो डिजाइन, यो लुक्सहरू हेर्नु, हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। यदि मन पर्यो भने चाहिँ हजुरहरूले यही डिजाइनको घर बनाउँछु भन्दा पनि हुन्छ है। डिजाइन त तपाईँहरूलाई जस्तो मनपर्छ त्यही अनुसार हुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ सिँढीको भाग पनि एकदमै ठुलो ठुलो राख्नु भएको रहेछ यहाँनिर, एकदम मजाले यहाँ हेर्न सक्नुहुन्छ। हेलो अङ्कल, कस्तो लाग्यो हजुरलाई मेगा मोडर्नबाट हजुरको जुन घर बन्यो नि, हजुरलाई के कस्तो लाग्यो भनिदिनु न।
ठिकै छ, राम्रो छ।
राम्रो लाग्यो, एकदम सन्तुष्टि हुनुहुन्छ
मेघराज सरले एकदम राम्रो गरी काम गर्नुभएको छ।
है?
म सन्तुष्टि छु मेघराज सरको लागि चाहिँ।
ए भनेपछि हजुरले जस्तो सोच्नु भएको थियो, जस्तो चाहनु भएको थियो त्यस्तै घर बन्यो है।
राम्रो छ
भनेपछि कुनै केही छैन नि हजुरलाई?
होइन, केही छैन। मेघराज सरलाई जहाँ काम गर्नुहुन्छ त्यहाँ एकदम राम्रो गर्नुहुन्छ।
है। अहिलेसम्म चाहिँ मेगा मोडर्नलाई तपाईँले भनौँ न कुनै कम्प्लेन दिने अथवा मैले यो खालको चाहिएको थियो यो खालको भयो त्यस्तो टाइपको चाहिँ छैन?
छैन, छैन, जस्तो भनेको छ त्यस्तै गरिदिनु भएको छ।
ए है, एकदम खुसी हुनुहुन्छ। हुन्छ, thank you. ल हेर्नुहोस् त उहाँ पनि कति सन्तुष्टि हुनुहुन्छ। उहाँले चाहिँ यो घर मेगा मोडर्न कम्पनीबाट बनाउनु भएको हो, हेर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई बाहिरको तपाईँहरूलाई मैले लुक्सदेखि लिएर यो डिजाइनहरू अगाडिको त देखाइसकिहालेँ। अब म तपाईँहरूलाई भित्रको इन्टेरियर सहितको डिजाइनको घर बनाउनु भएको हो। यो चाहिँ उहाँहरूले घर सँगसँगै भित्रको इन्टेरियर पनि सबै कम्प्लिटको लागि नै उहाँहरूले दिनुभएको थियो। यो कम्पाउन्डदेखि लिएर इन्टेरियर घर सबै गर्दाखेरि चाहिँ सबै एकै ठाउँमा काम हुने जुन चाहिँ हो मेगा मोडर्नमा काम हुने भएकोले गर्दा हजुरहरूलाई पनि सजिलो हुन्छ। जसले चाहिँ बनाउन चाहनुहुन्छ। अब कतिजनाको चाहिँ घर बनाउने, त्यसपछि डेकोरेसन भिन्दै, अब बिजुलीको काम भिन्दै, प्लमको काम भिन्दै गर्दा गर्दै गर्दा गर्दै मान्छेलाई झ्याउ हुन्छ नि त। त्यही भएर त्यो नगरिकन सबै एकै ठाउँमा जुन चाहिँ हाम्रो मेगा मोडर्नमा नै दिनुभएको थियो। सो यहाँबाट हामी टक्क पस्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो जालीवाला ढोका है, डबल डोर रहेछ, यो देख्न सक्नुहुन्छ। अनि यहाँबाट ठक्क भित्र आउँदाखेरि चाहिँ ट्याक्क यहाँनिर चाहिँ छ हाम्रो लिभिङ रुम। सो यहाँनिर लिभिङ रुमको हेर्न सक्नुहुन्छ जिप्सनको डिजाइन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ टिभी क्याबिनेट, यो डेकोरेसन गर्नुभएको छ मेगा मोडर्नबाट है। अनि यहाँदेखि यो भइहाल्यो, हेर्न सक्नुहुन्छ टिभी क्याबिनेट यो उहाँहरूले नै डिजाइन दिनुभएको रहेछ। जस्तो उहाँहरूले डिजाइन दिनुभएको थियो सायद त्यस्तै नै बनिएको छ होला कि कस्तो छ आन्टी? हजुरहरूले आफै दिनुभएको नि यो डिजाइन?
आफै।
ए भनेपछि हजुरहरूले जस्तो दिनुभएको त्यस्तै बन्यो।
हजुर।
कस्तो लाग्यो त भनिदिनु न एकचोटि तपाईँलाई कुनै अब डिजाइनमा त्यस्तो कम्प्लेनहरू
त्यस्तो केही छैन, राम्रो छ।
है? सबै राम्रो लाग्यो है?
राम्रो।
अनि यतापट्टि चाहिँ हाम्रो ठुलो बेडरुम रहेछ, जुन बेडरुम चाहिँ अहिले यो जुन हिडन हुन्छ नि, यो हिडन गर्नुभएको रहेछ क्या टक्क। यो लागिसकेपछि चाहिँ अब यहाँभित्र चाहिँ यो जुन भित्ता मात्रै होला, यहाँभित्र चाहिँ बेडरुम छ होला जस्तो लाग्दैन होइन, तर यसरी हेर्दाखेरि चाहिँ यो बेडरुम छ जस्तो लाग्दैन, तर यहाँनिर चाहिँ भित्रपट्टि बेडरुम छ है। बेडरुम पनि एकदमै ठुलो छ। अनि यो एट्याच दराज, वाल दराज पनि सबै डेकोरेसनमै पर्छ नि होइन, सबै उहाँहरूले नै गर्नुभएको रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ यता भित्र आइसकेपछि ठुलो रुम छ। यो रुममा चाहिँ यहाँनिर यो दराज पनि छ, हेर्न सक्नुहुन्छ। यो दराज चाहिँ उहाँहरूले डेकोरेसनको डिजाइनमा दिनुभएको रहेछ, जुन चाहिँ हाम्रै मेगा मोडर्नबाटै बनिएको यो दराज भयो। उतापट्टि ड्रेसिङ टेबल पनि छ होइन, यो भइहाल्यो। अब यो देखाइहालेँ मैले तपाईँहरूलाई। त्यस पछाडि घरको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ हामी छोरी मान्छेहरूको लागि चाहिँ किचन हो क्या। किचन जुन चाहिँ हामीलाई भात बिहान बेलुकै पकाइराख्नु पऱ्यो नि त, अनि त्यो चाहिँ हामीलाई एकदमै राम्रो पनि चाहिन्छ र हेर्दा पनि राम्रो हुने र चलाउँदा पनि सजिलो हुने खालको चाहिन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ किचन। यो किचन पनि हाम्रो मेगा मोडर्नबाटै बनिएको किचन हो है। यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो किचन छ।
जुन चाहिँ हाम्रो यहाँनिर ब्रेकफास्ट काउन्टर टप भन्छौँ हामी यसलाई, यो पनि छ। अनि टक्कै यहाँनिर लाइट लगाएर अब उहाँहरूले नै दिनुभएको डिजाइन अनुसार यसरी रेडी गरिएको छ। उहाँहरूले दिनुभएकै डिजाइन, उहाँहरूले दिनुभएकै कलर अनुसार यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि सिङ्कको भाग भयो, यहाँनिर हेर्न सक्नुहुन्छ। र यतापट्टि यो फ्रिज राख्ने भागदेखि लिएर यो यहाँनिर थालबुट्का राख्ने, सजाउने, यो पूजाको सबै यहाँनिर भइहाल्यो। अनि त्यस पछाडि यता डाइनिङ टेबलको साइडको माथिपट्टि पनि त्यहाँनिर चाहिँ अब हाम्रो हुन्छ नि जति पनि थालबुट्काहरू हामीले देखाउनको लागि होइन, सोको लागि देखियोस् भनेर राख्छौँ, त्यसरी राख्नको लागि यो पनि छ। हेर्नु यति राम्रो लग्जरी किचन पनि चाहिँ हाम्रो मेगा मोडर्नबाटै बन्छ है। तपाईँहरूलाई यो किचन कस्तो लाग्यो हेर्नु होला। तपाईँहरूले घर बनाउँदाखेरि घर सँगसँगै यसरी मोडुलर किचन पनि बनाउन दिनुभयो भने एकदमै सजिलो भयो, तपाईँहरूलाई झ्याउझ्याउ भएन, एकदमै राम्रो पनि देखिन्छ। हेर्न सक्नुहुन्छ यति राम्रो छ। स्पेस पनि एकदमै धेरै टन्नै रहेछ कि यहाँ नै काउन्टर टप मुनि पनि एकदमै धेरै टन्नै स्पेस यहाँनिर भयो। अनि यहाँनिर यो पेस्ट्री पनि रहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। यसरी यहाँनिर सामान यसरी राख्न पनि मिल्ने होइन, यसरी बनाउन मिल्छ यो फ्रिजको छेउमा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो कि हामीहरूको लागि चाहिँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट भनौँ न, किनभने यो त अब हाम्रो किचन भनेको त एकदम लग्जरी नै हुनु पऱ्यो क्या हाम्रो लागि चाहिँ, जहाँ चाहिँ एकदम पकाउन पनि मन लाग्ने क्या, पकाउँ पकाउँ लाग्ने टाइपको त हुनु पऱ्यो नि त होइन। अनि यो घर चाहिँ हाम्रो इस्टिमेट भनेको 2.5 तला इस्टिमेटको थियो है। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि पनि अर्को रुम छ जुन चाहिँ अहिले बच्चा बच्चीको खेल्ने रुम। अनि यो सिँढीको भाग हेर्न सक्नुहुन्छ, यो सिँढीको भाग भयो। यो सिँढीको भागमा चाहिँ जहिले पनि तपाईँहरूले यो ग्रेनाइट लाउँदाखेरि चाहिँ यसरी यो हल्का हल्का यसरी काट्नु होला, किनभने यो ठक्क चिप्लिने डर हुँदैन हिँड्दाखेरि। यो भइसकेपछि चाहिँ राम्रो देखिन्छ। अनि यो रेलिङको भाग पनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ काठको रेलिङ छ, एकदमै राम्रो छ। सो यहाँनिर हेर्नु होला। अनि यसरी ठाउँ ठाउँमा लाइटहरू पनि यस्तो मजाले लागेको छ, यहाँ लाइट पनि हेर्न सक्नुहुन्छ। यो सबै मेगा मोडर्नबाट बनिएको हो। तपाईँहरूलाई कस्तो लाग्दैछ? मैले धेरैवटा घरहरू तपाईँहरूलाई भिजिट गराइसकेको छु होइन, धेरैवटा घरहरू भिजिट गराइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर पनि यतापट्टि एउटा रुम छ, यतापट्टि एउटा रुम छ, यहाँनिर टोयलेट बाथरुम छ, अनि यतापट्टि पनि एउटा रुम छ, यो सायद पूजा रुम हुनसक्छ। अनि यतापट्टि पनि एउटा रुम छ है। अनि यतापट्टि आउँदाखेरि चाहिँ यहाँनिर एकदमै ठुलो प्यासेज छ, हेर्नु न। यो अगाडिपट्टिको बरन्डा भनौँ न, बरन्डा पनि एकदमै ठुलो बरन्डा छ, यति राम्रो छ होइन। अनि यता अगाडिपट्टि जानु भने अगाडिपट्टि पनि छ। ओहो कस्तो शीतल के यतापट्टि त, आमामा यहाँ त झन् एउटा रुम जत्रै रहेछ, रुम जत्रै छ। यहाँ किन यत्रो रुम जत्रो भन्दाखेरि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ टफन ग्लास छ। यता माथिपट्टि हेर्नु त, यहाँ चाहिँ टफन ग्लास छ टक्कसँगले। यो टफन ग्लास यहाँ भइसकेपछि यहाँनिर बसेर चाहिँ हामीले मजाले भ्यू हेर्दै, पानी परेको बेलामा मौसमको इन्जोय लिँदै यसरी बस्न सक्छौँ। टफन लाउँदाखेरि यहाँनिर टफन लगाएको ठाउँमा सबै लाइटहरू पनि छ। यो चाहिँ सबै स्ट्रक्चर गरेरै लगाएको छ, कुनै यसमा फलामको युज रहेन रहेछ। यो चाहिँ यसरी सबै यो बिमहरू तानेरै होइन, यसरी तानेरै सबै माथिबाट टफन ग्लास लगाएको छ। यो डिजाइन हजुरहरूलाई कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने हजुरहरूले इन्क्वायरी गर्नु होला। हाम्रो टिकटकको प्रोफाइलमा नम्बर छ, त्यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यहाँदेखि माथि पनि हेरौँ हामी होइन, अब यहाँदेखि माथि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो स्पेस छ यता माथिपट्टि। अब यता चाहिँ यो उता टोयलेट बाथरुम पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि पनि माथिको भागमा टोयलेट बाथरुम छ। अब यतापट्टि चाहिँ अब यस्तै इन्भर्टरहरू के के, अनि यहाँपट्टि पनि एउटा रुम छ। यसरी चाहिँ दुईपट्टि लगाइएको छ। यहाँ माथि सबै छेकिएको रहेछ है। यहाँदेखि चाहिँ the end भनौँ न, यहाँभन्दा माथि चाहिँ जाने ठाउँै नहोस् क्या, जुन चाहिँ यहाँभन्दा माथि हामी जान नसकौँ, बनाउन नसकौँ भनेर चाहिँ एकदमै the end गरेरै क्लोज गरेको रहेछ। सो हजुरहरूलाई कस्तो लाग्यो हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले पनि मन पर्यो भने तपाईँहरूले नै आफ्नो घर चाहिँ मेगा मोडर्नबाट बनाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाइहालेँ यति राम्रो घर, अगाडिको डिजाइन, भित्रको डिजाइन, डेकोरेसन सबै मैले तपाईँहरूलाई देखाइसकेको छु। हजुरहरूलाई मन पर्यो भने अवश्य पनि कन्ट्याक्ट गर्नुहोला। मेगा मोडर्नको प्रोफाइलमा नम्बर छ, त्यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर आफ्नो घरलाई यस्तै सुन्दर बनाउन सक्नुहुनेछ।
डिजिआईबाट पनि भिडियो खिचिरहेको छु, अनि उसबाट पनि खिचिरहेको छु होइन। अनि यहाँ अब अर्को घरमा हामी
मैले ढोका खोलिसकेँ, निस्किनुहोस् सर।
के अरे हेर्नुहोस्,
कस्तो हिरो फिल्म होला नि, ढोका मैले खोलिदिने, मैले लगाइदिने।
हो नि है, फेरि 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 खोल्नु पऱ्यो।
ल गइसक्यो सर।
हेरो अघिसम्म मैले माइक लगाएको थिइनँ, माइक बिना खिचेको थिएँ। अनि अहिले चाहिँ अब यहाँनिर म अर्को घरमा आएको छु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो दामी घर छ होइन। यहाँनिर चाहिँ हाम्रो मेघराज सरले बनाउनु भएको आज।
होइन आजलाई चाहिँ हजुर
ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ल कस्तो दामी घर देखिएको छ, कस्तो दामी घर देखिएको छ सर।
आज चाहिँ यता नियम हो।
हजुर राम्रो छ घर।
हो नि त।
हाम्रो आरएस कम्प्युटर दाइको घर होइन?
अनि अघि चाहिँ मैले माइक लगाएको थिइनँ नि, थाहा छ?
ए
कतिखेर?
अघि मैले यत्तिकै खिचेको थिएँ, माइक लगाएको थिइनँ, अहिले चाहिँ माइक।
ए
अनि अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन, कुन माइक दिस् तैँले मलाई?
आफूलाई हुन्छ कलर?
त्यो लाग्छ
ए तपाईँ आफैले लाउनु भएको कलर?
अनि पर्दैन।
ए हो र, मेरो त अनि मजाले गर्नुहुँदो रहेछ त। अनि ल हेर्न सक्नुहुन्छ है। अनि यहाँ फेरि हेर्नु न, यो दाइले उहाँबाट हेर्दै हुनुहुन्छ कि क्या हो, सिसी क्यामेराबाट। ए दाइ हामी आएका छौँ, पर्दैन, पिलिक पिलिक नपार्नु। यहाँनिर चाहिँ यसरी चाहिँ अहिले हामी आएका छौँ यहाँ दाइकामा। दाइकामा चाहिँ अब यो घर देखाउने हो आज हामी दाइकामा, हेर्न सक्नुहुन्छ है। म भित्र जान्छु अनि अहिले म तपाईँहरूलाई देखाउँछु। म भित्र पख्नु ल एकैछिन, म यहाँभित्र यहाँनिर चाहिँ टक्कसँगले ल हेर्न सक्नुहुन्छ है, यस्तो दामी टक्कसँगले।
सर
ल ल हेर्नुहोस्, हेर्नुहोस् है यसरी। यो चाहिँ बाथरुम हो? ए होइन रहेछ है, ए म त बाथरुम होला भनिरहेको थिएँ।
होइन, म त हिँड्यो हुँदो रहेछ भनेर यस्तो मात्रै गर्न लागेको थिएँ कि।
हिँड्दैन,
ए रुमै रहेछ। होइन हिँड्यो रहेछ भनेर यस्तो यस्तो मात्रै गर्न आएको थिएँ, खोल्दाखेरि चाहिँ।
रुमै रहेछ। ए ल यसरी चाहिँ राम्रो यसरी बेसनहरू चाहिँ होइन।
ए रुमै रहेछ नि त यो।
यो किन पो लगाएन हौ यहाँ यस्तो बक्स त।
यो के ए त्यो बक्सा लगाउन बाँकी रहेछ। ल हेर्नुहोस् है, यो किचन ओपन, यहाँ डाइनिङ टेबल टक्क राख्न ठाउँ बनाएको रहेछ है। ल यहाँ हेर्न सक्नुहुन्छ।